तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
गोरुबथान 1 ग्राम पञ्चायतको आयोजना एवं कोअर्डिनेसन समितिको सञ्चालनमा ग्राम पञ्चायत 1 अन्तर्गत सोमबारे बजारका सङ्घ संस्थाको संयुक्ततामा विराट सफाइ अभियान चलाइयो। गोरुबथान 1 ग्राम पञ्चायत प्रधान एवं सफाइ अभियान एवं सामाजिक सरोकार कोअर्डिनेसन समिति सभापति निमा तामाङको विशेष उपस्थितिमा आयोजना गरिएको उक्त विराट सफाइ अभियानमा सोमबारे बजारका विभिन्न सङ्घ संस्थाको सहभागिता रहेको थियो, जसमा न्यू स्पोर्टिङ क्लब समाज साउथ सोमबारे, हिमाली समाज नर्थ सोमबारे, संयुक्त समाज सेवा समिति अप्पर सोमबारे, पूर्व सोमबारे हाम्रो समाज इस्ट सोमबारे, गोरुबथान चालक महासङ्घ, taxi driver association north, taxi driver association south, Someshwar मन्दिर म्यानेजिङ कमिटी, भोजपुरी युवा कल्याण सङ्घ, नै ठाकुर एसोसिएसन, सोमबारे बजार व्यवसायी समिति, police personnel, Gorubathan police station, Gorubathan web, Shri Sathya Sai समिति गोरुबथान सर्कल साथै अन्य सहयोगीहरूमा ग्रासरुट फाउन्डेसन एनजिओ, समाजसेवी पुरन मगर आदि रहेका थिए। कोअर्डिनेसन समिति सचिव हैदर ताब्रासद्वारा सञ्चालित उक्त अभियानमा ग्रासरुट फाउन्डेसन सचिव ओमप्रकाश कार्कीले स्वागत जनाएका थिए भने गोरुबथान 1 ग्राम पञ्चायत प्रधानले सफाईलाई ध्यानमा राखिदिने अपिल गरे।
र प्रत्येक आइतबार यसरी स्कुटीमा लाएर भाषण गर्दै आए पनि यदि एक घन्टा हामी सबैले नै, चाहे मान्नु यो सोमबारे बजारको सबै व्यक्तिहरूले यदि हप्तामा आइतबारको दिन एक घन्टा बिहान 7 बजीदेखि 8 बजीसम्म तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रमा यसरी घुम्नु पर्दैन। तपाईँहरूले आफ्नो आफ्नो समाज छ, आफ्नो आफ्नो संस्था छ, आफ्नो आफ्नो घर वरिपरि पनि तपाईँहरूले मैला थुपारेर एक ठाउँ राखेर एउटा स्कुटी या एउटा
उहाँले आफ्नो स्वच्छ, आफ्नो गाउँको स्वच्छ र सफाइलाई उहाँले एकदमै ध्यान दिएर प्रत्येक आइतबार उहाँले बिहान 8 बजीदेखिको आफ्नो आफ्नो क्षेत्रलाई मात्र बिहान आधी घन्टा दिन सक्यौँ श्रमदानको रूपमा भने पनि हामीले सोमबारे बजारलाई निकै स्वच्छ बनाउन सक्छौँ होला भन्ने एउटा सोच राखेका छौँ। र विशेष तपाईँको यो जुन चाहिँ स्वच्छ सोमबारे बजार, स्वच्छ ग्राम पञ्चायत एक क्षेत्रको पहल हाम्रा प्रधान श्रीमान निमा तामाङज्यूको रहेको छ र उहाँलाई सबैले साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। र तपाईँको जुन चाहिँ आजको यस अभियानमा मेजर मेजर जग्गा जस्तो बेसी बेसी जुन चाहिँ महिलाहरू भएको जग्गाहरू छ, यो नालाहरू खोल्साहरू छ, यसलाई तपाईँहरूले उयो नगरिदिनुहोस्, यसमा हात हाल्ने काम छैन। तपाईँले आफ्नो समाजको परिसरहरू सफा गर्ने कोसिस गर्नुहोस्। तपाईँहरूलाई हामी अन्यदेखि अन्य समाजमा हाल्नु पनि चाहन्नौँ। आफ्नो घर आँगनै सफा गऱ्यो भने पनि सायदै आफू आफूले आफ्नो घर आँगनहरू सफा गर्दै गयो भने सायदै यसरी थुप्रेर एकअर्कामा गएर भनाभरी गरेर कुनै प्रकारले गर्नुपर्छ जस्तो लागेको छैन। त्यसले गर्दाखेरि सार्वजनिक स्थलहरूलाई हामीले आउने हप्ता मङ्गलबारदेखिको शनिबारसम्मको टाइम राखेका छौँ र जिपी स्तरबाट त्यसलाई सफाइहरू गर्ने कुराहरू हामीले अहिले प्रधान बाबुको मुखबाट सुन्नेछौँ। त्यसले गर्दा तपाईँहरूले साधारण जग्गा र जुन जग्गा महिलाहरू थुपार्ने सिस्टमहरू छ त्यो महिला थुपार्ने सिस्टमहरूलाई बन्द गर्दै टोटल महिलाहरू उठाएर तपाईँहरूले एकदमै अहिले गाडी आउँछ, गाडीमा हाल्नुको लागि तपाईँले एक जग्गा राम्रोसँग राखिदिनु भन्नु सजिलो जग्गामा र गाडीमा लोड गर्दै त्यो कुरो गरेर जानेछ।
असल बजार बनाउनको निम्ति जुन ग्राम पञ्चायत मालबस्तीमा प्रत्येक आइतबार जसरी टाइल्स लगाएर सफा भएको केही पनि त्यसको औचित्य नहुने सोचेर गोरुबथान ग्राम पञ्चायत 1ले एउटा कमिटी बनाएको छ। यस कमिटीको माध्यमबाट सम्पूर्ण नागरिकले यसरी नै हप्तामा एक दिन हामी सबै आफ्नो आफ्नो समाज निस्केर आफ्नो आफ्नो गाउँलाई सफा गर्यौँ भने सायद यसमा नराम्रो रोगहरू, नराम्रो मैला कुचेलाहरू हटेर।
र विशेष हजुरहरूको नाम पनि ल्याउन चाहन्छु।
तर हाम्रोमा जुन सोच छ, जुन विचार छ, त्यो विचारमा सायद कतै न कतै एउटा प्रश्न चिन्ह लागेको छ कि हामी शिक्षित होइनौँ। एउटा कुकुरले त घर बस्ने बेलामा कुच्चर पुच्छर हल्लाएर बस्छ भने हामी त एउटा सामाजिक प्राणी हो नि। समाजभित्र बसिसकेपछि हामीले समाजलाई कसरी सफा राख्नुपर्छ, हाम्रो घर, हाम्रो आँगन, हामी हिँड्ने बाटो, हामीले खाने खाना, हाम्रो नानीहरू जाँदाखेरि राम्रो लुगा लाउने, हामीहरू राम्रो गाडीमा चढ्ने मात्र भएर हुँदैन। हामी हिँड्ने बाटो र हामी खेल्ने मैदान र हाम्रो घरको पानी बग्ने कुलो, हामी खेल्ने मैदान, नानीहरू खेल्ने मैदान पनि सफा राख्नुपर्छ। र आज यदि गोरुबथान सोमबारेको स्थिति हेरौँ भने धेरै नै शोचनीय स्थिति।